हेलो साथीहरू नमस्ते। हामी चाहिँ बिहान 5 बजे घरबाट उठेर पाथिभरा मन्दिर दर्शन गर्नको लागि हिँडेको। अनि हामी चाहिँ बिहान 7 बजे नै मुगलिन आइसकेको थियौँ। मुगलिनमा आएर यसो खाजा चाहिँ यताउता खान थाल्यौँ होइन। पापड खानु मेरो साथीको जिग्री दोस्तहरूले चाहिँ पापड खान थाल्नुभयो। कति मिठो हुन्छ भाउजू यहाँ मुगलिनको पापड भन्दै हुन्थ्यो। साथीलाई पनि खान्छौ अरे, खान्न म त पापड भनेर भन्नुभयो। त्यसपछि फेरि चटपटे खान थाल्नुभयो। मैले चाहिँ बिहान बिहान भनेर केही पनि खाइनँ साथीहरू होइन। अनि भान्जा बाबुले सबैजनाले चटपट चटपट खान थाल्नुभयो। अनि रक्सीले डुङडुङ गनाएका दाइ आएर 50 रुपियाँ दिनु न अरे। आफूसँग 1 रुपियाँ छैन मसँग, त्यसो मलाई त्यो रौसी खाने मान्छेहरूलाई चाहिँ के अरे पैसा दिन मन लाउन्न क्या साथीहरू। अनि चटपट गमलाङ बिहानको 7 बजे ल हेर्नु त यहाँ चटपट कसले खान्छन् ल हेर्नु, सबजना चटपट खानामा व्यस्त भइरहनु भएको छ होइन। अनि मैले पैसा दिन्न भनेपछि त्यो भइहाल्छ। म चाहिँ बिहानबाट बमिट गरेँ गरेँ दिमाग खराब भइसकेको छ। त्यहाँदेखि मैले चाहिँ त्यही पनि प्लास्टिक मागेर होइन। अनि फेरि मेरो श्रीमानज्यू र श्रीमानज्यूको दोस्तले चाहिँ के बोकेर लिएर आउनुभएछ, यो बमिट गर्दाखेरि चाहिँ यो खाना ठिक हुन्छ अरे क्या साथीहरू। जे खायो नि बमिट भयो आफूलाई होइन। यो चाहिँ बजाउनु पर्छ अल्छी लाग्यो भनेर, के हो त्यो सारङ्गी हो कि के ल्याउनु भयो रहेछ। अनि हामी चाहिँ हिँड्यौँ। यो चाहिँ मुगलिनको बाटो हो नि त सरर। म चाहिँ हातमा प्लास्टिकै लिएर बस्छु साथीहरू। अनि यो गाडी चार्ज गर्ने ठाउँ कहाँ हो यो मलाई थाहा भएन होइन। मनमा आएको मुखमा नआए जस्तो भयो कि त्यो बोल्ने। अनि कति तातो तातो समोसा रहेछ, फेरि तातो तातो समोसा खान थाल्नु। यहाँको त समोसा कस्तो मिठो हुन्छ तातो तातो समोसा भनेर श्रीमानज्यूका साथीहरूले चटपटे के अरे समोसा खान थाल्नुभयो होइन। धेरै लामो भिडियो मेरो हालत चाहिँ यस्तो भएको थियो बमिट गर्दा गर्दा होइन। अनि मेरो श्रीमानज्यू र श्रीमानज्यूका दुईजना दोस्तहरू मिलेर कफी खान थाल्नुभयो। अनि यहाँको कफी पनि मिठो हुन्छ कि भाउजू अरे। अनि मैले चाहिँ मलाई कस्तो गाह्रो भएको भएर मैले चाहिँ केही पनि खाइनँ साथीहरू। यहाँ कहाँ यो ठाउँ चाहिँ दासढुङ्गा हो कि साथीहरू। अनि दासढुङ्गा भन्न पनि नआएर काँरे काँरे भनेर म कन्फ्युज भएको। दासढुङ्गा बसेर चाहिँ नानी आएर दिदी दिदी भन्यो नि कि ए कहाँ कता हिँडेको तिमी भनेको त म काठमाडौँ हिँडेको थिएँ, तपाईँलाई देखेर म बसबाट दौडिँदै आएको भन्ने यिनले होइन। अनि त्यसपछि यिनको बस जाने बेला भएर चाहिँ एकछिन गफ गरेर यिनी चाहिँ गएँ। यिनीहरू चाहिँ मेरो युट्युबको फ्यान अरे साथीहरू। मलाई चाहिँ युट्युबमा देखेर मेरो भिडियो एकदम मन लाग्छ दिदी, एउटा दुइटा टिकटक बनाऊँ भनिन्। अनि एउटा दुइटा टिकटक सिकटक बनाएँ, एकछिन गफसफ गऱ्यौँ। यिनीहरू पनि अर्को गाडीमा चाहिँ काठमाडौँ जान लागेका रहेछन्। अनि बाबुहरूले चाहिँ आइसक्रिम खाँदैछन्। मैले चाहिँ यो टिकोली जङ्गलनिरबाट दुइटा न्युरोको कोको लिएर हिँडेँ। अनि नानीलाई चक्लेट ल्याइदिएको, thank you aunty भनिन्। अनि मेरो मम्मी हुनुहुन्छ, मेरो प्यारी मम्मी उहाँ हुनुहुन्छ होइन। अनि मम्मीले चाहिँ हामीलाई खानासाना बनाएर राख्नुभएको थियो। अनि श्रीमानज्यूहरूले चाहिँ खाना खानुभयो साथीहरू, गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ। घरको भात कति मिठो हुन्छ, घरको खाना खान थाल्नुभयो होइन। उहाँ चाहिँ मेरो भिनाजु हो, मेरो एउटा मात्रै भिनाजु होइन। भिनाजु पनि रमना बुझेर आउनुभयो रहेछ, पुलिसको जागिर छ मेरो भिनाजुको चाहिँ। अनि म चाहिँ एक कार्टुन पानी, बाटोमा पानी महँगो पर्छ भनेर घरबाट एक कार्टुन पानी लिएर हिँडेँ। भाउजूले चाहिँ पाथिभरा मन्दिर जाने भएपछि यो चढाउने कुरा पनि मेरो नामबाट चढाइनु है नानी भनेर भाउजूले दिनुभयो। अनि त्यसपछि हाम्रो मम्मीलाई मम्मी बाई राम्रोसँग बस्नु, अब हामी फर्किँदाखेरि पस्छौँ भनेर हिँडेँ। मेरो साथीलाई पनि बाई भने अनि गयौँ। अनि बाटोमा त कति धेरै बाँदरहरू क्या, अनि यसो मेवा दिएको त बाँदरले त कमराङ कुमरुङ गरेर यति मजाले मेवा खायो भन्ने सीमै होइन साथीहरू। घरैबाट लिएर गएको थियौँ कि हामीले मेवा फलफुल इधर उधर यसो खानुहुन्छ भनेर, बाँदरले खाएको थियो दङ पऱ्यो। मेरो साथीको बुढाले चाहिँ पुरा यसरी बाँदरलाई जिस्काइरहनु भयो। मेरो छोरोले पनि बाँदरलाई मेवा दिएको त कस्तो खुसी भयो क्या, उसले दिएको मेवा खायो भनेर। यो पुरै आँपको बोट रहेछ कि साथीहरू, यो तराईतिर त कति आँपको बोट हुँदो रहेछ है। ए कहाँ कति किलोमिटर छन्। अनि यसो हामीले खाजा साजा इधर उधर खायौँ होइन। अनि यो ठाउँ चाहिँ कता मिथिला धनुषा कता कता के के हो त्यहाँ अब हेरेर बुझ्नु होला चिन्ने मान्छेले, मलाई थाहा भएन होइन। धनुषा जिल्ला हो कि धनुषा ठाउँको नाम हो है। अनि यिनीहरूले खाजा साजा खाएपछि त हामी फेरि हिँड्यौँ होइन। बाबु किन मोमो फालेको भनेको त मोमोको भित्रको गुदी खाएर बोक्रा फालेर रहेछ। अनि फेरि पानीपुरी सानीपुरी खायौँ होइन। अनि पानीपुरी सानी खानुभयो भन्नु पऱ्यो होइन, पानीपुरी सानीपुरी खानुभयो। त्यसपछि यति लामो भिडियोमा साथीहरू के बोलौँ के बोलौँ भनेर दिमाग खराब हुने रहेछ। अनि हामी चाहिँ बेलुका इटहरी आइपुग्यौँ साथीहरू। मेरो मोबाइल पनि 1% छ, अब कतिखेर स्विच अफ हुन्छ होइन। यो यतिको भिडियो त बनाएर भ्याएँ मैले, अब कतिखेर स्विच अफ हुन्छ थाहा छैन। 1%मा नै भिडियो बनाउन छोडिन्न साथीहरू। ल आजको हाम्रो सानो मिनी भ्लग यहीँ भ्याइन्छ साथीहरू होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला। लामो भिडियो भएपछि चाहिँ के बोलौँ के बोलौँ हुने रहेछ। ल बाई साथीहरू।